र त्यहाँ चाहिँ नि इमिग्रेसन अफिस पनि हामीले राख्ने भनेर त्यसको माननीय गृहमन्त्रीज्यूले उद्घाटन गरेर पनि आउनु भएको छ। तर त्यसलाई अझ व्यवस्थित र अझ त्यो जुन घर छ त्यसलाई चाहिँ नि पक्की घरको रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। जुन घरमा अहिले हामीले राखिरहेका छौँ वास्तवमा त्यो ती कार्यहरूको लागि त्यति उपयुक्त भवनहरू होइनन्, तथापि तत्काल सञ्चालनमा ल्याउनको लागि गरिएको टेम्पोररी व्यवस्था हो र त्यसलाई टेम्पोररी रूपमै लिनुपर्छ र त्यसलाई चाहिने भौतिक संरचना चाहिँ छिटोभन्दा छिटो निर्माण हुनुपर्छ भन्ने कुरा पनि म माननीय गृहमन्त्रीज्यू र गृह मन्त्रालयको टिमलाई पनि आज जानकारी अथवा अवगत अथवा अनुरोध पनि गर्न चाहन्छु। किनकि 2 वर्ष पहिले पहिलोपटक म मुख्यमन्त्री हुँदाखेरि कोरोला नाकाको निरीक्षण गर्न जाने क्रममा त्यहाँ देखिएको अलिकति विशेष गरेर अझ बिओपी जो सशस्त्र प्रहरीको बल छ त्यहाँ उनीहरूले ड्युटी गर्दाखेरि त्यहाँ चाहिँ नि हावाहुरी पानी आउँदाखेरि एउटा सेल्टर पनि देखिएन। उनीहरूले कहीँ चाहिँ नि त्यसको लागि बचेर बस्ने ठाउँ पनि नदेखिएपछि मैले त्यसलाई चाहिँ नि आपतकालीन यो सेल्टर हाउसको रूपमा त्यो बिल्डिङ प्रदेश सरकारले बनाएको हो। त्यसैले त्यसलाई चाहिँ नि हामीले पक्की संरचना निर्माण गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्योतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु र अन्य कुराहरू हामी अहिले छलफल पनि गर्नेछौँ। त्यो छलफलको क्रममा दिनभरि हरेक जिल्लाको चाहिँ नि यहाँ छलफल हुनेछ शान्ति सुरक्षादेखि विपद व्यवस्थापनका सन्दर्भमा। त्यो बेलामा पनि हामीले सूक्ष्म रूपमा त्यसको चाहिँ नि छलफल जुन निष्कर्षहरू छ त्यसको बारेमा पनि हामी पछि छलफल नै गर्न त्यसलाई सम्बोधन नै गर्नेछौँ र कसरी नेपाल सरकार, प्रदेश सरकार र गण्डकी प्रदेशभित्र रहेका सुरक्षा निकायहरूको बिचमा समन्वय र सहकार्य गर्दै कसरी अगाडि बढ्ने भन्ने उद्देश्यका साथ नै यो गोष्ठी आयोजना भएको हुनाले त्यो छलफल पश्चात पनि त्यसबाट सम्बोधन गर्न सकिनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो छलफलमा नेपाल सरकार, गृह मन्त्रालय र गण्डकी प्रदेश सरकार मुख्यमन्त्रीको कार्यालयबाट गरिएको यो सुरक्षा गोष्ठीमा सहभागी हुन आउनुहुने सबै, विशेष गरेर केन्द्रबाट, गृह मन्त्रालयबाट अथवा नेपाली सेनाको हेडक्वार्टर, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत जुन केन्द्रीय नेतृत्व यहाँ आउनुभएको छ उहाँहरूलाई म हार्दिक पुनः एकपटक स्वागत पनि गर्छु र पोखराको बसाइ सुखमय होस् भन्ने कामना पनि गर्न चाहन्छु। त्यस्तै 11वटै जिल्लाबाट सुरक्षा निकायका साथीहरू यहाँ आउनुभएको छ।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद आयोजक मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय गण्डकी प्रदेश।
प्रदान गर्नुभएको छ, यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षा गोष्ठी हो यो, यत्तिकै हामी भेला जम्मा भएर के गफगाफ कुराकानी गरेर मात्रै यो मिटिङ, यो गोष्ठी परिणाममुखी हुन सकोस्, सार्थक हुन सकोस् र यसले हामीले गर्नुपर्ने कामका बारेमा राज्यले, कानुनले हामीलाई दिएको जिम्मेवारीलाई सफलतापूर्वक सम्पादन गर्ने विषयमा यो सार्थक हुन सकोस्, परिणाम हुनमुखी हुनेछ भन्ने मैले विश्वास लिएको छु। पछिल्लो समयमा म गृहमन्त्री भइसकेपछि हामीले 77 जिल्लाका सुरक्षा समितिसँग बेला बेलामा जुमका मार्फत मिटिङहरू गर्ने गरेका छौँ। अहिले हालै पनि केही दिन पहिला मात्रै देशभरिकै साथीहरूसँग जुममा मिटिङ भएको छ। त्यसका साथसाथै प्रत्यक्ष रूपले नै प्रत्येक जिल्लाका विषयवस्तुहरूका बारेमा जानकारी हुन सकोस्, जिल्ला जिल्लाका परिस्थितिहरूलाई ठिक ढङ्गले सम्बोधन हुन सकोस् र हामीले प्राप्त गरेको जिम्मेवारीका बारेमा एउटा साझा धारणा निर्माण गरेर अगाडि बढ्न सकियोस् भनेर थप।
यी गोष्ठीहरू पनि हामी गरिराखेका छौँ। शक्तिको सिद्धान्त, ऐतिहासिक सिद्धान्त, यो फोर्स थ्योरी, हिस्टोरिकल थ्योरीहरू छन्, तर मूल कुरा भनेको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। त्यसकारण मुलुकमा शान्ति सुरक्षाको स्थिति निर्माण गर्नु हाम्रो पहिलो जिम्मेवारी हो। त्यसकारण आज हामी छलफल गर्नेछौँ प्रत्येक जिल्लामा शान्ति सुरक्षाको अवस्था के छ, हाम्रा चुनौतीहरू के छन् र ती चुनौतीहरूलाई हामी कसरी सम्बोधन गरिराखेका छौँ, अब थप कसरी गर्छौँ। आजको पहिलो विषय त्यो हुनेछ। अर्को विषय हाम्रो जिम्मेवारी भनेको संविधान र कानुनको कार्यान्वयन। संविधानले के भनेको छ, मुलुकको कानुनले के भनेको छ, त्यसको कार्यान्वयन हाम्रो जिम्मेवारी हो। संविधानले नागरिकलाई मौलिक हकहरू दिएको छ। नागरिकले निर्बाध रूपले ती मौलिक हकहरूको प्रचलन, उपभोग गर्न, उपयोग गर्न पाएको छ कि छैन, त्यसमा कहीँनिर बाधा छ, व्यवधान छ, अप्ठ्यारो छ, गाह्रो छ भने मौलिक हकको सुनिश्चितता गर्नु पर्यो। त्यसकारण संविधान र कानुन प्रचलनको अवस्था के छ, गण्डकी प्रदेशमा के छ, जिल्लाहरूमा के छ, त्यसका बारेमा हामी के गरिराखेका छौँ र अब हामी के गर्छौँ, किनभने संविधान र कानुनको कार्यान्वयन पहिलो आवश्यकता हो। मुलुकमा संविधान विरोधी गतिविधि गर्ने, अस्थिरता उत्पन्न गर्ने र अहिलेको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रत्याभूत गरेको छ। समावेशी चरित्रको राज्य निर्माण गर्ने काममा अगाडि बढ्न सुनिश्चितता प्रदान गरेको छ। त्यसकारण अहिलेको संविधान र अहिलेको व्यवस्थाको रक्षा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। संविधानको कार्यान्वयन, कानुनको कार्यान्वयन भित्र यो विषय पर्छ। पूर्व राजावादीका नाममा या विभिन्न अरू नाममा मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुने छैन, कुनै पनि हालतमा सह्य हुने छैन। किनभने यो संविधान हाम्रा पूर्वजहरूको धेरै ठुलो बलिदान, त्याग, तपस्या र अहिलेको पुस्ताको धेरै ठुलो लगानीबाट बनेको संविधान। यो संविधान संसारको उच्चतम लोकतान्त्रिक मान्यतामा आधारित छ, नेपाली जनताको भावनाबाट निर्देशित छ र संसारका उन्नत लोकतान्त्रिक अभ्यास गरिराखेका कुनै पनि मुलुकको संविधानभन्दा कमजोर छैन। समसामयिक परिवर्तनहरू हुन सक्छन्, संशोधनहरू हुन सक्छन् संविधानमा। समाज जसरी गतिशील हुन्छ, समाज जसरी प्रगतिमा विकासमा अगाडि बढ्छ, संविधान पनि त्यस्तै अनुरूप संशोधन हुन्छन्, तर अग्रगामी हुन्छ, अगाडि बढ्नका लागि हुन्छ, पछाडि फर्किनका लागि हुँदैन, पश्चगामी हुन सक्दैन। त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ। यसका 10 वर्ष अभ्यास भएको छ संविधानको, 10 वर्षको अभ्यासमा यसका सबल पक्ष के छन्, यसका दुर्बल पक्ष के छन्, त्यसको पहिचान गरेर एउटा राष्ट्रिय सहमति निर्माण गरेर संविधान निर्माण गर्नका लागि एकाकार भएका, एकीकृत भएका, सहकार्य गरेका सबै राष्ट्रिय शक्तिहरू, पार्टीहरू एक ठाउँमा बसेर हामी सहमतिको आधारमा संविधान संशोधन गर्छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्छ संविधानका मार्फत। त्यसकारण संविधानको सुरक्षा आजको आवश्यकता हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल एउटा त्यस्तो देश हो जसले 7 दशकमा हामीले 7वटा संविधान बनायौँ। मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, ज्यादा सडक बनाउने कुरा, ज्यादा पुल बनाउने कुरा, ज्यादा स्कुल बनाउने कुरा, ज्यादा विश्वविद्यालय कलेजहरू बनाउने कुरा असल हो, तर ज्यादा संविधान बनाउने कुरा असल होइन। बढी संविधान बनाउने भनेको हामीले विगतमा कति राजनीतिक अस्थिरता बेहोर्यौँ भन्ने कुराको उदाहरण हो।
कति ज्यादा अस्थिरता रह्यो भन्ने कुराको उदाहरण हो। त्यसकारण संसारको विरलै मध्येको देश हो नेपाल, जसले 7 दशकमा 7वटा संविधान निर्माण गर्यो। हाम्रो संविधानको यात्रा 2004 सालदेखि सुरु भएको, 2072 सालमा हामीले पछिल्लो संविधान बनायौँ। अब यो संविधानलाई पनि फाल्ने, भत्काउने, च्यात्ने र मुलुकलाई अस्थिरतामा लैजाने, अन्यलमा लैजाने जुन कोसिस प्रयत्न देखिराखेका छ, त्यो कुनै हालतले सह्य हुन सक्दैन, कुनै हालतले क्षम्य हुन सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, संविधानको रक्षाका लागि प्रत्येक ठाउँमा तपाईँहरू तयार बस्नुहोस्। संविधानभित्रका गतिविधि गर्न पाइन्छ। हामी लोकतान्त्रिक मूल्य मान्यतामा आधारित व्यवस्थामा छौँ। यसमा आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, आफ्ना कुरा भन्न पाइन्छ, विचार बनाउन पाइन्छ, विचारको प्रचार गर्न पाइन्छ, प्रसार गर्न पाइन्छ, सरकार मन परेन सरकारको विरोध गर्न पाइन्छ, मन्त्री मन परेन मन्त्रीको विरोध गर्न पाइन्छ, सम्माननीय प्रधानमन्त्रीजीको विरोध गर्न पाइन्छ, संसदबाट सरकार बदल्न पाइन्छ। 5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफ्नै मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन। मैले यति कुरा भन्नु आवश्यक छ। यसका बारेमा हामी सबै सचेत हुन जरुरी छ। यो हाम्रो जिम्मेवारी हो। तेस्रो काम अपराधको नियन्त्रण, अनुसन्धान र अभियोजनमा सहयोग गर्ने। अपराधको नियन्त्रण गर्ने, अपराध घट्नै नदिने, अपराध हुनै नदिने व्यवस्था बनाउने, अवस्था बनाउने, अपराध घटित भयो भने निष्पक्ष, स्वतन्त्र र प्रभावकारी अनुसन्धान गर्ने। मूलत मैले अहिले के भन्ने गरेको छु भने चारवटा अहिले नयाँ चुनौतीका रूपमा देखा परेको छ। एउटा लागु औषध, लागु औषधको ओसार पसार, भण्डारण, सेवन एउटा चुनौती देखा परेको छ। आत्महत्या अर्को चुनौतीका रूपमा देखा परेको छ समाजमा। सवारी दुर्घटना एउटा चुनौतीका रूपमा देखा परेको छ भने साइबर क्राइम अर्को चुनौतीका रूपमा देखा परेको छ। र यसको पनि केन्द्रबिन्दुमा मैले अध्ययन गर्दा लागु औषधलाई देखाएको छु। मानिस लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी चलाउँछ, दुर्घटना हुन्छ। मानिस लागु औषध सेवन गर्छ, आफै डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, परिवारमा तनाव हुन्छ, परिवारको सदस्यले आत्महत्या गर्छ। मानिस लागु औषध सेवन गर्छ, विभिन्न सामाजिक सञ्जालमा, डिजिटल प्लेटफर्ममा घृणास्पद अभिव्यक्ति गर्छ, कानुन विपरीतका विषयहरूलाई उल्लेख गर्छ र साइबर क्राइम हुन्छ। यो कुरालाई हामीले जिम्मेवारीपूर्वक यस्ता खालका अपराधहरूका लागि आफूलाई प्रविधि मैत्री बनाएर आफू अध्ययन गरेर सक्षम भएर अगाडि बढ्न जरुरी छ। हाम्रो अर्को चौथो जिम्मेवारी, पाँचवटा कुरा म भन्छु, अब दुईटा निवेदन गर्छु। विपद व्यवस्थापन हाम्रो अर्को जिम्मेवारी हो। विपद जोखिम न्यूनीकरण गर्ने र विपद भइहाल्यो भने त्यसमा प्रतिकार्य गर्ने, पुनर्निर्माण पुनर्स्थापन गर्ने, खोज उद्धारका कार्यलाई प्रभावकारी बनाउने, यो हाम्रो अर्को जिम्मेवारी हो। यहाँ हल भएको छ। हामीले यहाँको गोदाम आज प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यहाँ पनि मैले के निवेदन गरेको छु। म यहाँ सारांशमा के आग्रह गर्न चाहन्छु भने हामी विपदको उच्च जोखिमको भूगोलमा छौँ। जुनसुकै बेला जेसुकै हुन सक्छ।
भूकम्पको जोखिम छ, बाढी पहिरोको जोखिम छ, हिमालतिर लेक लाग्ने जोखिम छ, चिसोले विपद हुने जोखिम छ, तराईमा लु लाग्ने जोखिम छ। यो सबै कुरासँग नागरिकको जीवन रक्षा गर्नका निमित्त, जनधनको क्षति रोक्नका निमित्त हामी तयार भएर बस्नु हाम्रो अर्को जिम्मेवारी छ भने पाँचवा जिम्मेवारी सेवा प्रवाह। अहिले मुलुकका दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनेको छ। नेपाली काङ्ग्रेस सङ्घीय संसदको देशकै सबैभन्दा ठुलो राजनीतिक दल र अर्को नेपाल कम्युनिस्ट पार्टी एमाले, दुईटा दल र अरू पनि साना सहयोगी दलहरूको सहयोगमा सरकार बनेको छ। यो सरकारको लक्ष्य मुलुकमा स्थिर सरकारको सुनिश्चितता गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने र यसै व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्दै सुशासनको प्रत्याभूति, विकास र समृद्धि हाम्रो लक्ष्य हो। त्यसकारण तपाईहरूका काम कुराहरू त्यसतर्फ केन्द्रित हुनु पर्यो। सेवा प्रवाहमा विशेष ध्यान दिनु पर्यो। मन्त्रालयले मेसिन उपलब्ध गराउँछ, मेसिन छ मेसिन राख्नुहोस्, मेसिन छैन हातले भए पनि टोकन दिनुहोस्। बिहान सबैभन्दा पहिला आउने मान्छेलाई 1 नम्बरको टोकन दिनुभयो, 12 नम्बरका मान्छेको काम भयो, 1 नम्बरका मान्छेको काम भएन भने ठिक हुँदैन। कार्यालयमा सबैभन्दा पहिला हेल्प डेस्क राख्नुहोस्, एकजना कर्मचारी साथी त्यहाँ बस्नुहोस्। कुनै मानिस नागरिकता बनाउन आएको छ भने उहाँले नागरिकताका लागि आवश्यक सबै कागजात ल्याउनु भएको छ कि छैन ढोकामै हेर्नुहोस्। यदि कागजात ल्याउनु भएको छैन, कुनै कम परेको छ भने यो कुरा तपाईँको कम पर्यो, यो कुरा यसरी बनाएर ल्याइदिनुहोस् भनेर उहाँलाई भनेर सम्झाएर सिकाएर पठाउनुहोस्। एक फोनको पुरै कार्यालयमा घुमिसकेपछि बिहान 10 बजे आएको मान्छे 5 बजे होइन तपाईँको त ओडाको सिफारिस छैन भन्न पाइँदैन। चाहिने जति कागज ढोकामा हेर्नुहोस्, कागज पुगेको छ भने भित्र पठाउनुहोस्, प्रक्रिया सुरु गर्नुहोस् र साँझसम्म सेवा दिएर घर पठाउनुहोस्। त्यो पनि रोल क्रम अनुसार टोकन पद्धति। सेवा दिँदाखेरि झन्झट नमानिकन, अप्ठ्यारो नमानिकन, रिस नमानिकन सेवा दिनुहोस्। मैले एउटा कुरा भन्ने गरेको छु, सेवा प्रदान गर्ने कुरा भनेको तपाईँले हाँसेर खुसी भएर मान्छेलाई राम्रो व्यवहार गर्नुभयो भने पनि उसको आधा समस्या समाधान हुन्छ। मान्छे हामी बिरामी, त्यसो भएको हुनाले सेवा दिने कुरालाई उच्च प्राथमिकतामा राख्ने, केन्द्रमा राख्ने। म एउटा कुरा फेरि आग्रह गर्दैछु, प्रत्येक जिल्लाको मान्य मुख्यमन्त्रीजीले पनि हेरिदिनु होला, या चाहिँ त प्रदेश सरकारको प्रमुख सचिवजीले पनि हेरिदिनु होला। सबै यहाँ बस्नु भएको साथीहरूले आफ्नो सङ्गठनलाई सेवा प्रदान गर्ने कुरामा हेर्नु होला। सेवा दिने कुरामा कुनै खालको पनि तलमाथि हुनु हुँदैन। चिनेको मान्छेले सेवा पाउने अनि नचिने मान्छेले सेवा नपाउने हुन्छ। त्यसकारण तपाईँहरूले यो कुरामा विशेष ख्याल गर्नुहोला। सेवा प्रदानको कुरालाई उच्च प्राथमिकतामा राख्नुपर्छ। मैले यति आग्रह गरेँ। जिल्ला हामी बहुदलीय राजनीतिक व्यवस्थामा छौँ। विभिन्न राजनीतिक दलका निर्वाचित साथीहरू हुनुहुन्छ, उहाँहरूसँग राम्रोसँग व्यवहार गर्ने, समन्वय गर्ने, अनेक नागरिकसँग सम्पर्क हुने कार्यालय हो। तपाईँ कहाँबाट एक दिनमा जति मानिस सेवा लिन आउनुहुन्छ त्यसमध्ये कति मान्छे सन्तुष्ट भएर जानुहुन्छ, सरकारको पर्फर्मेन्स चाहिँ त्यहीँनिर देखिन्छ। त्यसकारण सरकारको पर्फर्मेन्स भनेको सामान्य प्रधानमन्त्रीको पर्फर्मेन्स, मन्त्रीको पर्फर्मेन्स, क्याबिनेटको पर्फर्मेन्स मात्रै होइन। आचरणमा बस्नुपर्ने, सरकारी र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, विकास निर्माणका कार्यमा सहजीकरण र समन्वय गर्ने, वस्तु वा सेवाको सहज आपूर्ति र कालोबजारीको नियन्त्रण गर्ने, विपद व्यवस्थापन लगायतका कामहरू मैले आग्रह गरिसकेँ। भित्र यी कार्यहरू गरेर हामीले सेवालाई चुस्त दुरुस्त नागरिक मैत्री, प्रविधि मैत्री बनाउन जरुरी छ। मैले केही थोरै अलि लामो समय लिएर बोले, त्यो बोल्नु।
साथीहरूलाई अनुरोध गर्दछु।
सही गरेर।
त्यसपछि लमजुङ, क्रमशः तनहुँ, कास्की, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा, बागलुङ र नवलपरासी पूर्व यसरी क्रमशः प्रस्तुत गर्नुहुनेछ। यहाँहरूको सफ्ट कपी।